Hello and namaste everyone. Welcome to part 6 of our question answer series. Question answer series को यो पार्ट 6 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ वेनबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्न र ती प्रश्नहरूलाई कुन कुन तरिकाबाट उत्तर दिने त्यसको बारेमा। योभन्दा अगाडि हामीले what, where, who, how र व्हिचबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्नहरू र ती प्रश्नहरूको कुन कुन तरिकाले जवाफ दिने त्यसको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। यो सिरिजका अहिलेका र आउनेवाला भिडियोहरूमा हामीले इङ्ग्लिसमा कुराकानी गर्दा सोध्न सकिने सबै क्वेसनहरूलाई कभर गर्नेछौँ र मलाई विश्वास छ तपाईहरूले यो क्वेसन एन्सरको सिरिज कम्प्लिट गरिसकेपछि कसैलाई अङ्ग्रेजीमा प्रश्न सोध्न र कसैले सोधेको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। आजको भिडियोमा मैले तपाईहरूका लागि वेनबाट सोध्न सकिने सबै क्वेसनहरूलाई धेरै ठाउँबाट खोजेर ल्याएको छु। यी क्वेसनहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छन् इङ्ग्लिसमा कुराकानी गर्नको लागि। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र नजानेका क्वेसन एन्सरलाई कपीमा टिप्नुहोला र आजैदेखि कसैलाई अङ्ग्रेजीमा क्वेसन पनि सोध्न सुरु गर्नुहोला है त। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ अङ्ग्रेजीमा क्वेसन सोध्न र त्यसको एन्सर दिन। गर्नुभन्दा पहिला म तपाईहरूलाई थोरै वेनको बारेमा भन्छु, त्यसपछि हामी वान बाई वान वेनको क्वेसनहरू र ती क्वेसनहरूको कसरी एन्सर दिने त्यसको बारेमा हेरौँला है त। वेनलाई नेपालीमा कहिले भनिन्छ? वेनको अर्थ नेपालीमा कहिले हुन्छ। र तपाईहरूले कुराकानी गर्दा कुनै पनि प्रश्नमा कहिले भनेर आउँछ भने त्यस्तो प्रश्नहरूमा तपाईहरूले when use गर्नुपर्छ है त। जस्तै तिम्रो जन्मदिन कहिले हो, दसैँ कहिले हो, तिमी कहिले उठ्छौ, तिम्रो इक्जाम कहिले हो, तिमी एक्सर्साइज कहिले गर्छौ, यस्ता खालका कहिले लगाएर सोधिने क्वेसनहरूमा हामीले when use गर्छौँ। र when शब्दलाई समयबारे सोध्नको लागि प्रयोग गर्छौँ। हामीले समयबारे कसैलाई सोध्नको लागि when use गर्छौँ र वेनलाई प्रयोग गरेर हामीले कसरी क्वेसन बनाउन सक्छौँ र त्यसको एन्सर कसरी दिन सक्छौँ त्यसको बारेमा हेरौँ है त। हाम्रो फर्स्ट क्वेसन छ, तिम्रो जन्मदिन कहिले हो भनेर कसैलाई सोध्नु पर्यो भने when is your birthday भनेर सोध्न सक्छौँ। बर्थडे भनेको जन्मदिन। When is your birthday भनेको तिम्रो जन्मदिन कहिले हो भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले त्यसको एन्सर यसरी दिन सक्नुहुन्छ, my birthday is on तपाईँ जन्मेको दिन। My birthday is on January 15। मेरो जन्मदिन जनवरी 15मा हो। तपाईँ जनवरी 15मा जन्मिनु भएको हो भने my birthday is on January 15 भन्न सक्नुहुन्छ। यदि तपाईँले मेरो जन्मदिन वैशाख 15 गतेमा हो भनेर भन्न चाहनुहुन्छ भने my birthday is on Baishakh 15 पनि भन्न सक्नुहुन्छ है त। अर्को छ, दसैँ कहिले हो भनेर सोध्नको लागि when is Dashain, when is Dashain. तपाईँलाई कसैले दसैँ कहिले हो भनेर सोध्यो भने तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, Dashain is in Kartik, Dashain is in Kartik. Dashain Kartik महिनामा हो अथवा दसैँ कार्तिक महिनामा हुन्छ अथवा पर्छ भनेर यसरी भन्न सक्नुहुन्छ है त। Dashain is in Kartik. त्यस्तै तपाईँले तिहार कहिले हो भन्नको लागि when is Tihar भन्न सक्नुहुन्छ हैन। अर्को छ, तिमी कहिले उठ्छौ भनेर कसैलाई सोध्नु पर्यो भने when do you wake up. Wake up भनेको उठ्नु है त। When do you wake up भनेको तिमी कहिले उठ्छौ। र तपाईँलाई कसैले when do you wake up भनेर सोध्यो भने तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, I wake up at 6 AM। यदि तपाईँ 6 बजे उठ्नुहुन्छ भने I wake up at 6 AM भन्न सक्नुहुन्छ। म बिहान 6 बजे उठ्छु। यो एएम भनेको बिहान। यदि तपाईँ 8 बजे उठ्नुहुन्छ भने I wake up at 8 AM भन्न सक्नुहुन्छ। म बिहान 8 बजे उठ्छु। अर्को छ, तिमी कहिले सुत्छौ भनेर तपाईँले कसैले सोध्नु पर्यो भने when do you sleep, when do you sleep. Sleep भनेको सुत्नु। When do you sleep भनेको तिमी कहिले सुत्छौ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I sleep at 10 PM। यदि तपाईँ 10 बजे सुत्नुहुन्छ भने I sleep at 10 PM भन्न सक्नुहुन्छ। म राति 10 बजे सुत्छु। PM भनेको राति है त। I sleep at 10 PM, म राति 10 बजे सुत्छु।
अर्को छ, तिमी नास्ता कहिले खान्छौ? When do you eat breakfast? यो ब्रेकफास्ट भनेको बिहानको खाना अथवा नास्ता भन्छन् यसलाई है त। लन्च भनेको दिउँसोको खाना र डिनर भनेको साँझको खाना है त। तिमी नास्ता कहिले खान्छौ भनेर सोध्न पर्यो भने when do you eat breakfast? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I eat breakfast at 7 AM। यदि तपाईँले बिहान 7 बजे नास्ता खानुहुन्छ भने I eat breakfast at 7 AM भन्न सक्नुहुन्छ। म नास्ता बिहान 7 बजे खान्छु। अर्को छ, तिमी स्कुल कहिले जान्छौ? When do you go to school? When do you go to school? तिमी स्कुल कहिले जान्छौ? त्यस्तै तपाईँले तिमी अफिस कहिले जान्छौ भनेर भन्न पर्यो भने when do you go to office भन्न सक्नुहुन्छ है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I go to school at 9 AM। यदि तपाईँ चाहिँ 9 बजे स्कुल जानुहुन्छ अथवा 9 बजे काममा जानुहुन्छ भने तपाईँले चाहिँ I go to school at 9 AM भन्न सक्नुहुन्छ। म स्कुल बिहान 9 बजे जान्छु, म अफिस 9 बजे जान्छु भन्नको लागि के भन्ने होला? यदि तपाईँलाई थाहा छ भने त्यसको एन्सर कमेन्ट बक्समा लेख्नुहोला है त। अर्को छ, बस कहिले आउँछ भनेर सोध्न पर्यो भने हामीले when does the bus arrive? Arrive भनेको आउनु अथवा आइपुग्नु है त। When does the bus arrive भनेको बस कहिले आइपुग्छ अथवा आउँछ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the bus arrives at 8:50 AM। यदि बस चाहिँ 8 बजेर 50 मिनटमा आउँछ भने तपाईँले the bus arrives at 8:50 AM भन्न सक्नुहुन्छ। बस बिहान 8 बजेर 50मा आइपुग्छ है त। अर्को छ, तिमी घर कहिले आउँछौ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने when do you come home भन्न सक्नुहुन्छ। कम भनेको आउनु, when do you come home भनेको तिमी घर कहिले आउँछौ भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, I come home at 4 PM। यदि तपाईँ 4 बजे घर आउनुहुन्छ भने I come home at 4 PM भन्न सक्नुहुन्छ। म घर 4 बजे आउँछु। यदि तपाईँ 2 बजे आउनुहुन्छ भने I come home at 2 PM भन्न सक्नुहुन्छ। अर्को छ, तिम्रो परीक्षा कहिले हो भनेर सोध्न पर्यो भने when is your exam? When is your exam भनेर सोध्न सक्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my exam is next week. My exam is next week. यदि तपाईँको एक्जाम चाहिँ अर्को हप्ता छ भने my exam is next week भन्न सक्नुहुन्छ। यदि तपाईँको एक्जाम चाहिँ भोलि छ भने my exam is tomorrow भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीले तिम्रो गृह कार्य कहिले गर्छौ भनेर सोध्न पर्यो भने when do you do your homework भनेर भन्न सक्नुहुन्छ। When do you do your homework? Homework भनेको गृह कार्य। तिमीले तिम्रो गृह कार्य कहिले गर्छौ? त्यस्तै तपाईँले तिमीले तिम्रो काम कहिले गर्छौ भनेर सोध्नु पर्यो, तिमीले गीत कहिले गाउँछौ भनेर सोध्नु पर्यो। यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूले आफै बनाउन ट्राई गर्नुहोला है त। यस्ता क्वेसनहरू तपाईँले जति बनाउनु भयो तपाईँ चाहिँ त्यति नै धेरै छिटो अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ। When do you do your homework भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले I do my homework in the evening. यदि तपाईँले साँझको समयमा होमवर्क गर्नुहुन्छ भने तपाईँले I do my homework in the evening भन्न सक्नुहुन्छ। मैले मेरो गृह कार्य साँझमा गर्छु। इभिनिङ भनेको साँझ, मर्निङ भनेको बिहान है त, आफ्टरनुन भनेको दिउँसो। यदि तपाईँले बिहान गर्नुहुन्छ भने I do my homework in the morning भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी अङ्ग्रेजी कहिले पढ्छौ भनेर कसैलाई सोध्नु पर्यो भने when do you study English? When do you study English भनेर सोध्न सक्नुहुन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I study English at night. I study English at night. म अङ्ग्रेजी राति पढ्छु। I study English at night. अर्को छ, यो कहिले भयो भनेर तपाईँले कुनै घटना भयो अनि त्यसपछि तपाईँले चाहिँ यो कहिले भयो भनेर सोध्नको लागि तपाईँले चाहिँ when did it happen भनेर भन्न सक्नुहुन्छ। When did it happen? यो ह्यापेन भनेको चाहिँ हुनु अथवा हामीले चाहिँ पास्टमा भन्दाखेरि भयो है त। यो कहिले भयो भनेर सोध्नको लागि when did it happen भनेर सोध्न सक्छौँ है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, it happened yesterday. यदि त्यो हिजो भएको थियो भने it happened yesterday भनेर भन्न सक्छौँ। यदि आज भएको थियो भनेर भन्न पर्यो भने के भन्ने होला? तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।
अर्को छ, हामी कहिले भेट्न सक्छौँ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने when can we meet भनेर भन्न सक्छौँ। When can we meet, meet भनेको भेट्नु हैन, वी भनेको हामी र क्यान भनेको सक्नु। When can we meet भनेको हामी कहिले भेट्न सक्छौँ र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, we can meet tomorrow, हामी भोलि भेट्न सक्छौँ, हामी पर्सि भेट्न सक्छौँ भनेर भन्नु पर्यो भने we can meet the day after tomorrow भनेर भन्न सक्छौँ। आज भेट्न सक्छौँ भनेर भन्नको लागि we can meet today भनेर भन्न सक्छौँ। युद्ध कहिले सुरु भयो भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने तपाईँले when did the war begin, when did the war begin भन्न सक्नुहुन्छ। युद्ध कहिले सुरु भयो। त्यस्तै फिल्म कहिले सुरु भयो, खेल कहिले सुरु भयो, यस्ता कुराहरू कहिले सुरु भयो भनेर सोध्नको लागि तपाईँले यस्तै धेरै क्वेसनहरू बनाउनु होला है त। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the war begin in 1996, युद्ध सन् 1996मा सुरु भयो। यदि युद्ध चाहिँ 1996मा सुरु भएको थियो भने the war begin in 1996 भनेर भन्न सक्नुहुन्छ। यदि युद्ध एक महिना पहिले सुरु भएको हो भनेर भन्नु पर्यो भने तपाईँले the war begin a month ago भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कहिले आयौ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने when did you come भनेर सोध्न सक्नुहुन्छ। When did you come, तिमी कहिले आयौ। यो डिड लाउन बित्तिकै तपाईँले पास्टमा कुरा गरिरहेको छ भनेर सोच्नु होला है त। When did you come भनेको तिमी कहिले आयौ र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I came last night, म गए राति आएको हुँ। I came last night, last night भनेको गए राति, केम भनेको आएको है त। I came last night, म गए राति आएको हुँ। यदि तपाईँले चाहिँ म हिजो आएको हुँ भनेर भन्नु पर्यो भने I came yesterday भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तपाईँ कहिले जानुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने when will you go भनेर भन्न सक्नुहुन्छ। तपाईँ कहिले जानुहुनेछ अथवा तपाईँ कहिले जानुहुन्छ भनेर सोध्नु पर्यो भने when will you go, when will you go, तपाईँ कहिले जानुहुनेछ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I will go next week. यदि तपाईँ चाहिँ अर्को हप्ता जाने हो भने I will go next week, म अर्को हप्ता जानेछु। यो नेक्स्ट विक भनेको अर्को हप्ता है त। यदि तपाईँ चाहिँ भोलि जानुहुनेछ भने तपाईँले चाहिँ I will go tomorrow भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ पर्सि जानेछु भनेर भन्नु पर्यो भने I will go the day after tomorrow भनेर भन्न सक्नुहुन्छ। अर्को छ, तिमी कहिले बिहे गर्ने अथवा तिमीले कहिले बिहे गर्ने भनेर सोध्नु पर्यो भने when will you get married भनेर भन्न सक्नुहुन्छ। When will you get married, married भनेको विवाह होइन, गेट म्यारिड भनेको विवाह गर्नु र यु भनेको तिमी, वेन भनेको कहिले र विल भनेको चाहिँ हामीले फ्युचरको कुराहरू गर्नको लागि गर्छौँ है त। तिमीले कहिले बिहे गर्ने, when will you get married, यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I don't have any plan yet, मसँग अहिलेसम्म कुनै योजना छैन। तपाईँसँग चाहिँ कुनै योजना छैन बिहे गर्ने भने तपाईँले चाहिँ I don't have any plan yet भन्न सक्नुहुन्छ। यो एट भनेको चाहिँ अहिलेसम्म भन्ने हो है त। यो प्लान भनेको योजना, एनी प्लान भनेको कुनै योजना छैन, एट अहिलेसम्म। I don't have any plans yet, मसँग अहिलेसम्म कुनै योजना छैन। यदि तपाईँले चाहिँ म अर्को वर्ष बिहे गर्नेछु भनेर भन्नु पर्यो भने तपाईँले I will get married next year भनेर भन्न सक्नुहुन्छ। I will get married next year, म अर्को वर्ष विवाह गर्नेछु। अर्को छ, नेपाल घुम्नको लागि सबैभन्दा राम्रो समय कहिले हो भनेर सोध्नु पर्यो भने तपाईँले चाहिँ when is the best time to visit Nepal भनेर भन्न सक्नुहुन्छ। When is the best time to visit Nepal. त्यस्तै तपाईँले दुबई घुम्नको लागि सबैभन्दा राम्रो समय कहिले हो भनेर सोध्नु पर्यो भने when is the best time to visit Dubai भनेर भन्न सक्नुहुन्छ है त। तपाईँले अरू ठाउँ काठमाडौँ घुम्नको लागि, पोखरा घुम्नको लागि तपाईँले यस्तै धेरै बनाउनु होला है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the best time to visit Nepal is during autumn. Autumn भनेको शरद ऋतु है त। नेपाल भ्रमण गर्नको लागि सबैभन्दा राम्रो समय शरद ऋतु हो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ ड्युरिङ समर हैन, during spring, the best time to visit Nepal is during summer भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, उनीहरू कहिले आउँदैछन्, when are they coming, When are they coming? Coming भनेको आउँदै गर्नु हैन, they coming भनेको उनीहरू आउँदैछन्। When are they coming भनेको उनीहरू कहिले आउँदैछन्। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, they are coming next month. उनीहरू अर्को महिना आउँदैछन्। यदि उनीहरू चाहिँ अर्को हप्ता आउँदैछन् भने तपाईँले they are coming next week भन्न सक्नुहुन्छ हैन। यदि भोलि आउँदैछन् भने they are coming tomorrow भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी रातको खाना कहिले खान्छौ? When do you eat dinner? यो डिनर भनेको रातको खाना है त। When do you eat dinner भनेको तिमी रातको खाना कहिले खान्छौ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I eat dinner at 8 PM. I eat dinner at 8 PM. यदि तपाईँले चाहिँ साँझ 8 बजे खाना खानुहुन्छ भने म रातको खाना राति 8 बजे खान्छु। I eat dinner at 8 PM. यदि 9 PM हो भने I eat dinner at 9 PM भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी आफ्नो गाउँ कहिले जान्छौ? When do you go to your village? अथवा तपाईँले when do you visit your village पनि भन्न सक्नुहुन्छ है त। When do you go to your village भनेको तिमी आफ्नो गाउँ कहिले जान्छौ? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I usually go during Dashain and Tihar. म प्रायः दसैँ र तिहारको समयमा जान्छु। तपाईँ यदि दसैँ र तिहारको समयमा जानुहुन्छ भने I usually go during Dashain and Tihar भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँ बिदाको समयमा घर जानुहुन्छ भने I go to my village on holiday भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी खेल कहिले खेल्छौ भनेर सोध्नको लागि when do you play games? When do you play games? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I play games when I am free. म फुर्सदको समयमा खेल्छु। यदि तपाईँ फुर्सद भएको बेला गेम खेल्नुहुन्छ भने I play games when I am free भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ म गेम स्कुल पछि खेल्छु भनेर भन्नु पर्यो भने I play games after school भनेर भन्न सक्नुहुन्छ है त। यदि तपाईँ बिहान गेम खेल्नुहुन्छ भने I play games in the morning भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कोठा कहिले सफा गर्छौ? When do you clean your room? When do you clean your room? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I clean my room in the morning. यदि तपाईँले चाहिँ बिहान कोठा सफा गर्नुहुन्छ भने I clean my room in the morning. म मेरो कोठा बिहान सफा गर्छु। यदि तपाईँले साँझ गर्नुहुन्छ भने I clean my room in the evening भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कहिले दाँत माझ्छौ भनेर सोध्न पर्यो भने when do you brush your teeth भनेर भन्न सक्नुहुन्छ। When do you brush your teeth? यसको एन्सर हामीले in the morning and night भनेर भन्न सक्छौँ, बिहान र रातिमा। त्यस्तै तपाईँले फुल एन्सर दिन चाहनुहुन्छ भने I brush my teeth in the morning and night भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले बिहान मात्रै दाँत माझ्नुहुन्छ भने I brush my teeth in the morning भनेर भन्न सक्नुहुन्छ है त। र डक्टरहरूले चाहिँ दाँत चाहिँ बिहान र साँझ माझ्नको लागि भन्छन् नि होइन, तपाईँले चाहिँ कहिले माझ्नुहुन्छ? मैले चाहिँ बिहान र साँझ माझ्छु, त्यसैले मैले चाहिँ I brush my teeth in the morning and evening भन्छु है त। अर्को छ, म तिमीलाई कहिले फोन गरौँ भनेर सोध्नु पर्यो भने when should I call you? When should I call you? यस्तो गरौँ के गरौँ जस्ता भन्नको लागि हामीले चाहिँ should use गर्छौँ है त। When should I call you भनेको म तिमीलाई कहिले फोन गरौँ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, you can call me any time. तिमी मलाई जतिखेर पनि फोन गर्न सक्छौ। You can call me any time. त्यसै तपाईँले चाहिँ मलाई साँझ कल गर्न सक्छौ भनेर भन्नको लागि you can call me evening भन्न सक्नुहुन्छ होइन। त्यस्तै बिहानको लागि मर्निङ भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीलाई कहिले खुसी लाग्छ? तपाईँले चाहिँ कसैलाई कहिले खुसी हुन्छौ तिमी होइन, कहिले खुसी लाग्छ तिमीलाई भनेर सोध्नु पर्यो भने when do you feel happy? When do you feel happy? तिमीलाई कहिले खुसी लाग्छ अथवा कहिले खुसी महसुस हुन्छ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I feel happy when I visit new places. यदि तपाईँलाई चाहिँ नयाँ ठाउँहरू घुम्दाखेरि खुसी लाग्छ भने I feel happy when I visit new places भनेर भन्न सक्नुहुन्छ। म नयाँ ठाउँहरू घुम्दा खुसी महसुस गर्छु। त्यस्तै तपाईँले म साथीहरूसँग हुँदा खुसी हुन्छु भन्नको लागि I feel happy with my friend भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ जन्मदिनमा खुसी हुनुहुन्छ भने I feel happy in my birthday भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी डायरी कहिले लेख्छौ? When do you write your diary? When do you write your diary? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I write my diary every night. म हरेक राति आफ्नो डायरी लेख्छु। I write my diary every night. अर्को छ, यो कहिले तयार हुन्छ भनेर सोध्न पर्यो भने when will it be ready? When will it be ready? It will be ready soon. यो चाँडै तयार हुन्छ भनेर भन्नको लागि it will be ready soon भनेर भन्न सक्नुहुन्छ। यस्तै तपाईँले यो भोलि तयार हुन्छ भनेर भन्नु पर्यो भने it will be ready tomorrow भनेर भन्न सक्नुहुन्छ है त। यदि तपाईँले चाहिँ यो अर्को हप्ता तयार हुन्छ भनेर भन्नु पर्यो भने it will be ready next week भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, बैठक कहिले हो भनेर कसैलाई सोध्नु पर्यो भने when is the meeting? Meeting भनेको बैठक है त। When is the meeting भनेको बैठक कहिले हो र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the meeting is at 10 AM. बैठक बिहान 10 बजे हो। The meeting is at 10 AM. अर्को छ, तिमी व्यायाम कहिले गर्छौ? When do you exercise? When do you exercise? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I exercise every morning. तपाईँ चाहिँ हरेक बिहान व्यायाम गर्नुहुन्छ भने तपाईँले चाहिँ I exercise every morning, म हरेक बिहान व्यायाम गर्छु भनेर भन्नुहोला है त। र तपाईँहरूले आफ्नो फिजिकल हेल्थको लागि चाहिँ एक्सर्साइज गर्नु अनिवार्य छ है त। तपाईँले चाहिँ हरेक दिन व्यायाम गर्न ट्राई गर्नुहोला है त। अर्को छ, उनीहरू कहिले आइपुगे भनेर सोध्नको लागि when did they arrive? When did they arrive? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, they arrived this morning. They arrived this morning. उनीहरू आज बिहान आइपुगे। They arrived this morning. उनीहरू आज बिहान आइपुगे। अर्को छ, तिमी कहिले फुर्सदमा छौ भनेर सोध्नको लागि when are you free? When are you free? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am free after 5 PM. म बेलुका 5 बजेपछि फुर्सदमा छु। I am free after 5 PM. म बेलुका 5 बजेपछि फुर्सदमा हुन्छु। अर्को छ, तिमीले अङ्ग्रेजी कहिले सिक्यौ भनेर कसैलाई सोध्नु पर्यो भने when did you learn English? When did you learn English? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I learn English on vacation. Vacation भनेको बिदामा है त। I learn English on vacation भनेको मैले बिदामा अङ्ग्रेजी सिकेँ। त्यस्तै तपाईँले चाहिँ म स्कुल हुँदाखेरि सिकेको थिएँ अथवा मैले चाहिँ स्कुलमा सिकेँ भन्नको लागि I learn English in school भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीले यो कहिले किन्यौ? तपाईँले चाहिँ कुनै सामान चाहिँ देखाएर तपाईँले कसैलाई सोध्नु पर्यो, तिमीले यो कहिले किन्यौ भनेर भन्नु पर्यो भने when did you buy this भनेर भन्न सक्नुहुन्छ। When did you buy this? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I bought it a few days ago. मैले यो केही दिन अघि किनेँ। फ्यु डेज एगो भनेको केही दिन अघि है त। I bought it a few days ago, यो मैले केही दिन अघि किनेँ। त्यस्तै तपाईँले यो मैले हिजो किनेँ भन्नको लागि I bought it yesterday भनेर भन्न सक्नुहुन्छ। अर्को छ, तिमी मेरो सन्देशको कहिले जवाफ दिन्छौ? हैन, कोही मान्छेले चाहिँ तपाईँको म्यासेजको जवाफ दिइरहेको छैन हैन, त्यति बेला चाहिँ तपाईँले तिमी मेरो सन्देशको कहिले जवाफ दिन्छौ भनेर सोध्नको लागि when will you reply to my message भनेर भन्न सक्नुहुन्छ। When will you reply to my message? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I will reply after finishing my work. म काम सकेपछि जवाफ दिनेछु। I will reply after finishing my work. म मेरो काम सकेपछि जवाफ दिनेछु। र यति नै थिए वेनबाट स्टार्ट भएका क्वेसन र तिनीहरूको एन्सर हामीले कसरी दिने त्यसको बारेमा सिक्यौँ। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा, तबसम्मका लागि keep learning and keep speaking.